नेपाल र संयुक्त अरब इमिरेट्स युएई बीचको टी–२० अन्तर्राष्ट्रिय क्रिकेट श्रृंखला 1-1 को बराबरीमा सकिएको छ। दोस्रो खेलमा नेपालले युएईलाई 8 विकेटले हराएपछि दुई खेलको टी–२० श्रृंखला 1-1 को बराबरीमा सकिएको हो। त्रिभुवन विश्वविद्यालय स्थित अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा भएको दोस्रो खेलमा कुशल भुर्तेल र सन्दीप लामिछानेले उत्कृष्ट प्रदर्शन गरेपछि नेपालले सहज जित हात पारेको हो। सन्दीप लामिछानेले 4 ओभरमा 1 मेडन सहित मात्र 6 रन दिएर 3 विकेट लिए। उनले दुई खेलमा गरी 6 विकेट लिएका छन्। यस्तै हेमन्त धामीले 4 ओभरमा 20 रन लिएर 2 विकेट लिए। 129 रनको लक्ष्य नेपालले 15 ओभर 5 बलमा 2 विकेट गुमाएर पूरा गर्यो। ओपनर कुशल 84 र कप्तान दिपेन्द्र सिंह ऐरी 23 रनमा अभिजित रहे। कुशलले 57 बलमा 12 चौका र 2 छक्का प्रहार गरे। उनको यो अन्तर्राष्ट्रिय टी–२०मा 14औं अर्धशतक हो। 17 बल खेलेका दिपेन्द्रको इनिङमा 3 चौका रह्यो। तेस्रो विकेटका लागि कुशल भुर्तेल र कप्तान दिपेन्द्र सिंह बीच 58 रनको अभिजित साझेदारी बन्यो। युएईका निलास केसवानी र मोहम्मद अरफानले एक एक विकेट लिए। यसअघि नेपालले टस जितेर बलिङ रोजेपछि ब्याटिङ गरेको युएईले 20 ओभरमा 8 विकेट गुमाउँदै 128 रन बनाएको थियो। अक्षयदीप नाथको नटआउट 53 रनको अर्धशतकीय इनिङ्समा युएईले मध्यम योगफल बनाएको हो। 7.5 ओभरमा 48 रन बनाउँदा 6 विकेट गुमाइसकेको युएईका लागि अक्षयदीप र मोहम्मद अरफानले सातौं विकेटमा 64 रनको साझेदारी गरे। पहिलो खेलमा नेपाल पराजित भएको थियो।